दर्शकबिनहरू नमस्ते, welcome to this Milan Sampang vlog. आज चाहिँ हामी 3 बजीतिर उठेर यहाँ हेरौँ न, सकिला म्याम खतरा नक्कल गर्दैछ क्या। नानीहरू चाहिँ खोइ
3 बजीतिर उठेर म चाहिँ काम गरेर भर्खर आउँदैछु, आफू चाहिँ सुतेर कस्तो मायालु छ यार।
सुतेर सबै सुत्या हो नि त, ऊ पनि सुत्या हो नि त, सुत्न त ऊ पनि सुत्या हो होइन।
गिट्ठामा है साथीहरू, गिट्ठामा ढाँट्छ मेरो बुढो, यस्तो ढाँट्छ। अब पानी
पानी पऱ्यो नि त, ठुलो पानी पऱ्यो हुनाले एकछिन रेस्ट गरेको हो। अनि हाम्रो साहेब र ऊ चाहिँ कताको आ नगर न यार, यस्तो नगर कुदकुदी लाग्छ नि। ल हेर न,
ए त्यति भएको छ, म लगाइदिन्छु अझै यहाँ।
ल नगर नगर है।
के भयो के भयो, भोकैमा हरायो खायो अलि छैन।
ल अब चाहिँ हामी फेरि पुनः काममा जानु आँटेको होइन, पानी पर्दैछ त्यही भएर रेडी भएको। अनि यहाँ एकछिन रेस्ट गरेको नि त, ऊ सुत्नु भनेको चाहिँ। अनि हाम्रो नुलाबुङ र साहेबुङ चाहिँ माथि बोजूकोमा गएको छ होला।
मलाई बोक्नु त एकताल
ल खै टाउकोमा मर मर मर
हिरो नि एकतालले कस्तो हिरो हुनु नजानिन्छ मेरो बुढा।
तेरिका राम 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 यत्रो कहाँ सकिन्छ नि, बोक्नु सकिन्छ त।
के खाएको है जान्छ
अनि ल दर्शकबिनहरू, यो रमाइलो के रमाइलो पनि भन्नु, भारी बोक्नु लाग्छ, रमाइलो पनि भन्नु छैन होइन।
डोका पर छ हाम्रो।
अब चाहिँ हामी काममा जाँदैछौँ। सो डेली भ्लग गर्नु पऱ्यो भन्छु होइन, बिर्सी पठाउँछु, कहिलेकाहीँ भ्याइँदैन। आज बिहान पनि तपाईँहरूलाई सकिला युट्युब च्यानलको लागि भिडियो सुट गरियो, अपलोड पनि गरियो, सकियो होइन। मेरो टोपी कस्तो बाङ्गियो। अनि अहिलेको मौसम हेर्नु न दर्शकबिनहरू, ब्याकग्राउन्डमा कस्तो खुलिया छ भन्ने नमिल्ने, आकाशमा बादल लागेको छ है हल्का हल्का, यता त खुलेकै छ है, पछाडि त यस्तो राम्रो भ्यू भएको ठाउँमा हामी बस्छौँ नि। यो कपाल चाहिँ के भएको बाङ्गो बाङ्गो देखिन्छ त यार।
तपाईँ मान्छे नै बाङ्गो अनि कपाल
मान्छे नै बाङ्गो छ अनि हो त अझै निस्किन्छ। सो दर्शकबिनहरू, तपाईँहरूको के छ खबर खबर भन्नु होला हामीलाई कमेन्टमा, कुन कुन ठाउँबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु हुन अनुरोध छ होइन। अनि आज 2 दिन भयो मैले भिडियो अपडेट नगरेको। सो अब चाहिँ हामी घाँस, ए होइन घाँस होइन ल चारो अरे, सुँगुर चारो अघि घाँस लिएर लगाइदिइहालिसक्यो होइन। बिहानको खानासाना खाएर अनि चारो लिन जानु छ। यहाँ डोकामा कुखुराले के गरेछ हौ? आमामामा, कुखुराहरूको पनि यहाँ त बस्ने ठाउँ त रमाइलो भएछ त ल। भागौँ भागौँ कुखुरा जिउहरू। गम्बुट लगा भाइ, अर्को पनि लगा भाइ, पन्जा पन्जा बोक भाइ।
पट्टिको पनि लगा, पट्टिको पनि लगा भाइ,
डोका ठुलै लाने कि सानोमा?
ठुलै सजिलो,
ल त्यही बोकौँ त्यसो भए।
किन सानो बोक्नु त।
त्यसपछि आएर घाँस,
कपाल नकाट्ने, कपाल नकाट्ने,
कपाल अब के बेला न कुबेला काट्नु हो।
कस्तो बोका टाइपको हो बुढा त।
यो पन्जा त कतिवटा छ? यहाँ पनि छ त, युटी पनि
पन्जा किन र काट्ने होइन नि त,
निकालिरह, यहीँ छ त होइन, निकाल न त, निकालिराख न भनेको।
यहाँ छोड्नु नि, त्यही छोड्नु।
र यो होइन, यो त म बोक्छु नि त, छोड होइन, छोड न यहाँ
हेर न कस्तो मायाले बोकाइदिनु।
यहाँ यहाँ सुली छ अनि ल हेर्नु, चल्यो ल, चल्यो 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 चल्यो। ल अस्तिको हाम्रो फुल हेर्नुहोस् है दर्शक बहिनीहरू, यस्तो रोपेर अलिअलि हल्का जाग्दैछ क्या। अब चाहिँ
बर्खा त उछिटिएर के गमलामा सबै
पानी उछिट्यो नि त, पानी उछिट्यो। अब सुँगुरको चारो लिनलाई झम्कन्छी हामी भनेर भन्न नमिल्ने होइन। अब जाँदैछु। अघिको चराको बच्चा कहाँ गयो? तर माउले भेट होला नि, माउले भेट्यो भने त मर्दैन हौ, चारो खुवायो भने त चिसोमै बस्ने जात। दर्शक बहिनीहरू, अघि हाम्रो नानीहरूले एउटा चराको बच्चा कहाँ यहाँनिर यो जङ्गलमा क्या यतातिर कता उड्दै थियो अरे, बाटोमा भेटेछ। अर्को साथीहरू पनि थिएन छ, केले राम्ररी उडिनसकेको रहेछ, भर्खर भर्खर उड्दै गरेको भेटेको थियो अरे भन्थ्यो होइन। सो कहाँ मऱ्यो होला भने मरेको छैन के र। अब चाहिँ नि मजाले घाम लागोस् भनेको एकछिन फेरि सकिले तल गइसक्यो, मिलाने यहीँ छ। यो चाहिँ हाम्रो गाउँहरूको अर्ग्यानिक भाषा है दर्शकबिनहरू, शब्द के अरे नाममा ने भनेर ले भनेर यस्तो
त्यसको बोजूको रहेछ त, म त को होइन यहाँ छेउदेखि पस्ने हो कि यसै लगेर यहाँ छेउदेखि ल्याउँ अनि
थप्ने। को बोजू निकालेको छैन पो? ए कहिले निकालिसक्नु त त्यसो भने?
बारीमा छ नि हौ, के गर्नु।
क्या सफा उग्रियो नि हौ यो टेम्के डाँडा। खाला सेलहरूले कुखुराहरूलाई फेरि
ल है ल है ल
कति चिप्लो हौ। यो त बारीभित्र छिर्नु पर्ने रहेछ, गाह्रो छ हौ। दर्शकवृन्द हेर्नु नि, जिन्दगीमा बुढीलाई बोक्नु, भारीलाई बोक्नु।
बारीभित्र नछिरेर कहाँ छिर्ने हो र?
हँ?
बारीभित्र नछिरेर कहाँ छिर्ने हो र?
एक्टिङ चाहिँ खतरा गर्छ कि, फेरि गरौँ त कसरी?
बारीभित्र नछिरेर कहाँ छिर्ने हो? यो मिलन सर हावा छ हौ, हावा लाग्छ।
बाउलाईको गफ सुन्दा पनि
पानी परेर यो भिजेछ नि त हौ, लै
टकटक्क बढाउ न झ्यामझ्याम, अनि पानी जाओस्, अनि त्यसपछि अनि
गाह्रो हुन्छ हौ।
गाह्रो भयो, गाह्रो भयो।
मायाको बाउ गाह्रो भयो हौ, गाह्रो भयो।
यति नै त्यो डोका समाउनु पर्ने होला नि त नि।
पर्दैन। जङ्गलको वन भन्नु त अब यस्तै हो। घुम्नेसँग फ्यालेलेले भोलि कट पार्छु रक्सी छ नि कहाँ।
उता पनि छ अझै के दिने यहाँ?
तपाईँलाई यति मात्रै हो भने त म ल्याउँछु, तपाईँलाई ल्याउँछु।
ए
छोरी घरमा आराम गर्नु बुढो, छोरा चाहिँ आराम गर्नुहोस् है भन्दै भनिहाल्छु नि त छोड।
अब कहाँ भारी खोज्न जानुपर्ने हामी? कता हो कता खै, यता हो कता, मुख बङ्गाउँदै ए आँखामा घोचिदिया भने के भइदिया। यहाँ घरको माथिल्लो तल आइपुगेछ त नि। यता रहेछ, यहाँनिर समारेक जान लाउने बेला हो। यो बुढो मान्छेले काठ के को लागि लिएको रहेछ यस्तो? उत्तिसको कि पातले हो? बुढोसँग चाहिँ के हो बिम त काठ त। खै समाइदिनु कि ल्याउनु परेको?
पर्दैन, छोड्नु न, मैले आउँछु न नछोड।
उकालोमा भारी त मजा हुने रहेछ त। ल अब चाहिँ भारी बोकेर घरतिर लाग्दैछौँ। दर्शकबिनहरू गलेर वस्तु चाहिँ हुटमा भयो हान्दै दुईवटा पिछामा हुरमको भयो पुक्को हेला खाइछ होला। ए भैँसी दाजुको भैँसीहरू रहेछ।
साह्रै बलियो छैन है भैँसी त राम्रो।
साह्रो बलियो घाँस।
दाजुले त थोरै सानो न त कस्तो यो गाई नै फेरि गएको मिल्छ हेर्नु त, त्यो गाई दिने गाई हेर्नु बढी आएको छ मजाको। लामो त मिलन सर गल्नु भयो अरे, भारी पनि एकै भारी छ बिचरा।
थाकियो नि हो।
गरम हुन्छ नि त यो गाभा फेरि। अनि टोपी कस्तो हाँसो उठ्छ साथीहरू हेर्नु त टोपी।
यो गजबको टोपी हो यो।
मिलन सर त अचम्मै गर्नुहुन्छ हौ।
यो टोपीले यस्तो म्याच गर्छ मलाई, अनि यसले त मलाई त सुहाएको छ त, हिरो जस्तो देखिरहेको छु म।
सुहाग हो साँच्चै नै। नबिर्सै जाऊँ ल। बिचरा सानो मान्छेलाई भारीले डल्लो बनाइहाल्यो नि। ल यहाँनिर यी मैले पनि लाँदैछु, तर मैले चाहिँ अलिक आधा आधा नै छ होइन। यति मलाई चाहिँ ठिक्क यो ठुलो डोकोमा यति नै ठिक्क छ भारी। र मिलन सरको चाहिँ अलिक गरौँ भयो बिचरा, सानो मान्छे एक डल्लो यसरी पर्दैछ क्या बिचरा, हो कि होइन मिलन सर?
बुढी बोकी भन्ने थियो, बुढी बोक्नु कि भारी बोक्नु कि,
बुढीलाई के बोक्नु, बित्थामा बुढी बोक्नु पर्दैन, भारी नै बोक्नु होइन।
बोक्दा बोक्दै जुनी जाने रहेछ।
अब तपाईँको कामै बोक्ने हो त के गर्नुहुन्छ?
बडा मिठो हुँदैछ भारी बोक्नु,
उकालोमा के गर्नु साथीहरू, नपोकी पनि भएको छैन होइन। सुँगुर पालेपछि बोक्नु पऱ्यो त्यस्तो दाजु।
बोक्नै पर्यो।
गाह्रो छ गाह्रो।
दर्शकबिनहरू अब चाहिँ घरमा आइपुग्न लाग्यो, आइपुग्यो भनौँ न। कहाँ बिसाउने, यहाँ के पर हौ? नधुनु ए बोलाउन केटाकेटीहरूलाई। ए अर्को बुने पनि सुत्यो कि क्या? दुईजना सुतिरहेको छ। ए हैट ल ठिक छ, के गर्नु, सुतो सक्छ केटाकेटीहरू पनि। बिसाउने चाहिँ कता हौ?
बिसाउने यहाँ सुन्नु निकाल्नुपर्छ नि त।
यो छ नि त, यहाँ नबिसाउनु हुन्थ्यो।
यो पर्ने होइन।
उठाउ, उत्तानो पर्यो यहाँ, उठाउ न।
लौ उत्तानो रागा भयो है, लु उत्तानो रागा। आया
सुत्यो म औलाई झनै सुताइदियो नि हिलोमै।
मैले चाहिँ भारा भएर सुताइदिएको कि साथीहरू सक्छु नि त काममा त सुताइदिएको
हिलो सरी हेर्नु त हात च्याया टेक मिलाएर त झनै सुलीमा सुतियो नि।
यो डिस्टर्ब गरिहाल्नु पनि यही त भन्ने।
ल दर्शकबिनहरू चारो लिएर पनि आइपुग्यो।
छोराछोरी उठ्यो भने बोलाउनु, छोराछोरी उठ्यो भने बोलाउनु न। आइ भारी भारी भारी
साहेबुङ ओइ नुलाम्बुङहरू कता गयो?
उठ्यो भने बोलाउनु नि घाँस
खाजा पनि खानुपर्छ होला नि त नि केटाकेटीहरूलाई।
के के थाहा छैन म त आफै के के किचनको।
म गाह्रो छ हौ दर्शकबिनहरू काम गरी खानालाई, के गर्नु होइन। कहिले स्कुल लाग्छ र ढुक्क भन्ने कुरा।
जाउँला ढोका स्कुल भन्नु हुँदैछ होला, तर बिहान र बेलुका म यस्तो दल्छु
बिहान बेलुका मात्रै हो नि त, दिनभरि त अब स्कुलमा
दिनभरि पनि लास्टै म दलिनुपर्छ, कम्ती गाह्रो हुन्छ मलाई, कस्तो थाक्छु।
होइन।
छोराछोरीलाई टाइममा खाजा भात
काम नगर न भनेको नि त मैले, त्यही भएर त तिमीलाई।
कति गाह्रो हुन्छ साथीहरू। बिहान बेलुका अब बुढोहरूलाई छोराछोरीलाई खाजा खाना टाइममा बनाइदिनुपर्छ है। अनि त्यस पछाडि आफू पनि आफ्नो काम भ्याउनु पर्ने हुन्छ।
हो
यो मास्टरको बुढी हुन चाहिँ लास्टै गाह्रो हुँदो रहेछ। तपाईँहरू चाहिँ नहुनुहोस् है, बेलामै मैले भनिहालेको छु। अनि उहाँहरूको त्यो इष्टमित्र आउँछ है, अब दिनै पर्यो फेरि, अब जस्तो तस्तो हुँदैन दिन पनि,
अनि अन्न इष्टमित्र आएपछि त दिनु परिगयो नि।
अनि अब घरमा छैन भने कति खोजेर लिएर दिनुपर्ने पनि अवस्था हुन्छ होइन, गाह्रो हुन्छ क्या।
हो त्यही भएर ठुलो हाकिमको बुढी हुनु भनेको मानेनौ त के गर्नु।
बरु किसानीको बुढी हुनै ठिक छ क्या बरु। आलुको दानाहरू लडाइदियो आयो भने मान्छे यो त यस्तै हो भन्छ नि त। कम्तीमा मास्टरको घरमा आयो भने त छ्या मास्टरको घरमा गएको यस्तो पनि त्यो साथीको घर त यस्तो पो छ भनेर फेरि साथीहरूले पनि अलिकति यो कुरा काट्ने हुन्छ नि त। अनि त्यही भएर
अब यो सकिलाको गफ सुन्नुभन्दा चाहिँ बरु नसुनै ठिक छ कि। म लागेँ यतातिर। नानी बुनु उठेको आऊ है, उठ्यो भने आऊ।
आऊ है, घाँस लिएर जानुपर्छ फेरि।
साहेब नुलाम्बुङ आउनु
यो चाहिँ अलिक ताजा थिएछ, यो चाहिँ मुनि राख्नु पर्थ्यो।
कता हरायो हरायो। अब धुँदै उसिन्ने छिट धेरै छाक पुग्दैन। दुईजना त बल्ल बल्ल आइपुग्यो भने के सुत्दै थियो माथि होइन लम्बु?
फोन हेर्दै थियौँ।
फोन हेर्दै थियो कसकोमा?
छोरा बाजेको
बाजेको।
ए कुर पस्यो भने त त्यसो पो। अनि के खाजा खाने अब? अन्त नुलाम्बुङ त अघि अघि गएको, हामी घाँस लिनु जानुभन्दा अगाडिदेखि कि कता हरायो हरायो बाजेकोमा पो रहेछ। अनि अब खाजा खाने अरे लु लौरो खाऊ खाजा, लौरोको खाजा के खाने त? के खाने त नि?
के?
हँ लु नाचिदेऊ न त्यसो भने खाजा खाने भने
चक्लेट खाने।
नाचिदेऊ ल एकचोटि। नाच्यो भने मात्रै खाजा पाउँछ है। कहाँ पसेको त्यो खोल्ने साहेबुङले? त्यहाँ बिस्कुट छ होला खाऊ त्यहाँ।
होइन, यहाँ चक्लेट पनि छ, चक्लेट।
चक्लेट त छैन, बिहानै खाइदिएको। साहेबुङ पर दादा बुनले बिस्कुट दिने। आँप त नि बिहान खाऊ भन्दा भन्दा खाइदिइहाल्यो नि अरूले।
अझै छ अर्को
ल दादाले खाइदिएको के हो त नि?
चक्लेट छ।
छैन
प्लास्टिकमा।
छैन, बिहानै खाइदिएको भन्छु झन्।
ए।
त्यही बिस्कुटै खाऊ। छैन छैन के, बिहान मैले खाइदिएको नि।
लु अब जानुपर्छ काममा,
ल
मेरो जानुपर्छ काम।
के खाएको साहेबुङले चाहिँ? चाइनिज काँक्रा बिहान मलाई पनि एउटा राखिदिएको थियो कहाँ छ?
अँ राखिदिएको थिएँ मैले।
ए यस्तो त छ नि, काम मात्रै मरिन्जेल भारी बोकाउँदो रहेछ त नि।
मरेलु जाउँ फेरि अब घाँसमा कता। लु छोरा छोरी बिस्कुट खाऊ न, अनि हिँड काम काममा।
ल घाँस ल्याएर लम्बुङ त हराएको हराएकै भइगयो।
केटो हेरेको हेरे, केटो हेरेको हेरे, केटो हेरेको हेरे, केटो हेरेको कता हिँडेको बिजुली बनेर
गोजीहरू नि।
खै नाचेको नानी चाहिँ?
वाट भएर
यो बाबुलाई
रक्सीको बोतल हेर्नै साथीहरू, वाट भएर वाट भएर
यही हो थम्बनेल नम्बर 1।
हामी क्युटी भएर, हामी ब्युटी भएर, केटो हेरेको हेरे, केटो हेरेको हेरे, केटो हेरेको हेरे।
त्यही थम्बनेल अब पट भएर मेन थम्बनेलमा आउँछ है दर्शकबिनहरूले। नानीको खोइ नाच अब लु।
हट भएर बुन्नु पनि दिन्छ त।
बुढो त झन् देउतालाई भाकी खाऊ कसम
खै नाचिदेऊ, खाजा नदिनु भनेको ननाच्ने हो नि। यहाँ हाम्रो चप्परे गन्धेले चाहिँ के खाँदैछ यस्तो?
चप्परी अनि गन्धे भनेर त हाँस उठेर त भनिरहेको छ नि त।
बाँदरले त्यतिकै दिँदैछ त नि हाम्रो सानो ढेँडोले त।
नहान्नु
ठुलो ढेँडो कि सानो ढेँडो हो?
यो मजाले ढेँडो, सानो ढेँडो त जन्मिनै बाँकी छ।
मजाले।
ठुलो ढेँडो यहाँ छ, माइला ढेँडो यहाँ छ, कान्छा ढेँडो यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ।
ल अब घाँस बोक्नु जाउँ ल।
मेरो लागि लिएको।
हाम्रो नयाँ स्ट्यान्ड दर्शकबिन्दुले देखाइदिनु साहेब।
यी धरानदेखि काकालाई ल्याइ मागेर ल्याएको।
आजबाट यो अब ल्याइ मागेर अर्को भाँची होइन,
भोजपुरमा पाइन्छ कि नै यो भिडियो? एके पो स्ट्यान्ड पाइन्न है भोजपुरमा, भोजपुरमा पाइन्न।
भोजपुरमा कति कति पाइन्छ एकादी।
यसलाई चाहिँ धरानैदेखि हामीले मगाएको।
त्यो ट्राइपोड मैले स्ट्यान्डहरू सबै धरानबाटै लिएको
नयाँ स्ट्यान्डलाई यसो गरौँ न त साथीहरू, यो मेरो लागि।
ट्रिपोड। आजबाट फर्स्ट डिस्प्ले, ल डिस्प्ले सहित त्यसको काम सुरु हुँदैछ है। अब त्यो स्ट्यान्डबाट भिडियो खिचेको चाहिँ कुनमा चाहिँ आउँछ,
आओ नजिक हामी फोटो खिच्छौँ न। हजुर
कुन च्यानलमा आउँछ त्यो ट्राई, त्यसलाई अब
सकिला आमा युट्युब च्यानलमा साथीहरू।
ल सकिलेर युट्युब च्यानलबाट आउँछ अरे त्यो स्ट्यान्डबाट खिचेको भिडियो चाहिँ। अब अहिले चाहिँ मैले चाहिँ हातैले खिचिरहेको छु होइन। लगभग लगभग अब इन्डिङ हुँदैछ यो मेरो कास्टिङ भिडियो चाहिँ। अब अर्को च्यानलको लागि सुट हुन्छ नयाँ भिडियो होइन।
छोरीको गम्बुट लाउनु, छोरीले भिडियो खिच्ने काम तिम्रो ल।
हामी घाँस ऊ नयाँ स्ट्यान्डबाट
ओके नयाँ स्ट्यान्ड छोरीलाई मनपर्छ कि नै?
देऊ त छोरीले कसरी खिच्छ अरे। ल ल भिडियो स्टार्टिङ गरेर यसो देखाउने ल ट्राई गर त नानी। त्यसो होइन ल मजाले ए आई जस्तो देखियो त। ल मजाले नानी स्ट्यान्ड ल
छोरीलाई नै भिडियो स्टार्ट गर्नु एकै पो गर्नु खिच्नु दिनु नि, अब कति कन्फिडेन्स भनेर।
ल के भन्दै स्टार्ट गर्छौ ल भन त एकचोटि बोलिदेऊ। त्यो स्ट्यान्ड यस्तो समाएर अहिले भएर तर ओरिजिनल्ली गर्छ आफैले नि।
आउँदैछु त भन्ने जस्तो गर्नु।
आउँदैछु त भन्ने भिडियो आइसक्यो।
घाम लागेर आकाशमा साथीहरू।
यहाँ चाहिँ हाम्रो मामुले ढुङ्गा बोक्नु हुँदैछ, घाम लागेर आकाशतिर, तर नजिक साह्रै नजिकै हातले खिचेको हुनु त
स्ट्यान्ड थिएन नि त, स्ट्यान्ड थिएन नि त, भाँची गएको थियो, मैले भाँची पठाएको थिएँ।
स्ट्यान्ड थिएन, भाँची गएको थियो। ल नयाँ स्ट्यान्डबाट नयाँ भिडियो सहित।
यहाँ न ऊ बिस्कुटै बिस्कुट यहाँ छरीमा यहाँ आऊ त।
बुढो बिस्कुट टाइटन हो नि त, बिस्कुट टाइटन क्या।
माथि अर्को हातमा लगाएर आऊ।
ल दर्शकबिनहरू, अब चाहिँ मैले आजको सर्ट एन्ड स्विट ब्लग मैले यहीँ नै एन्डिङ गर्दैछु होइन। हामी थोरै क्यारेक्टर थोरै कन्टेन्ट यहाँलाई देखाएँ मैले चाहिँ डेली अपडेटको लागि भनेर मात्रै। यो मैले चाहिँ कहिलेकाहीँ बिर्सिहाल्छु म आफैले खिच्नलाई, कहिलेकाहीँ चाहिँ टाइम नै हुँदैन होइन, कहिलेकाहीँ के हुँदैन, कहिलेकाहीँ समय मिल्दैन। सो that update गराउने प्रयास गर्नेछु our real life vlog. So आजको भिडियोबाट बिदा माग्न चाहन्छु। अब नयाँ न्यू भिडियो चाहिँ स्टार्टिङ हुँदैछ for Sakila Rai YouTube channel.
के बिस्कुट?
Please both channel you can subscribe, please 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 help to subscribe you can भन्दा पनि होइन। एन्ड then हाम्रो भिडियोहरू मनपर्छ भने प्लिज लाइक एन्ड सेयर। अनि एन्ड then चाहिँ जसले सपोर्ट गर्नुभएको छ उहाँलाई more more many many thanks होइन, धेरै धेरै धन्यवाद भन्दै this much for today. See you next video. Bye bye, good have nice day.